मात्रै भर्खरै थुन्सेको बहस चाहिँ हाम्रो तर्फबाट, जाहेरवालाको तर्फबाट चाहिँ गर्ने क्रम सकिएको छ। अब अहिले प्रतिवादीको तर्फबाट बहसको क्रम जारी छ र क्रस पनि हुन्छ फेरि पनि जाहेरवालाको तर्फबाट पनि। मैले चाहिँ आफ्नो बहस सकेर, यो मभन्दा अगाडि अरू चारजना साथीहरूले बहस गरिसक्नु भएको छ, आफ्नो बहस सकेर चाहिँ म निस्किन लागिरहेको छु। र हामीले चाहिँ एकदम मुख्य रूपमा के भनेका छौँ भने भिडियो यसरी चाहिँ जसरी अनुसन्धानकै क्रममा रहेको सार्वजनिक भएको छ त्यो नेपाल प्रहरीभित्र पनि खोजी हुनुपर्छ, त्यसमा पनि छलफल इत्यादि विभागीय कारवाही के हुनुपर्छ त्यो पनि हुनुपर्छ। सँगसँगै यो चाहिँ आत्महत्या नै हो, हत्या होइन भन्ने कुरा, र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ अस्मिता लगायत होइन अरू पनि साथीहरू जो हुनुहुन्छ त्यो साथीहरूको पनि सेक्रेसी चाहिँ लिक भएको छ, त्यो पनि आफैमा अपराध हो होइन। यी कुराहरू चाहिँ त्यही साथीहरूले नै गर्नुभएको छ। हामीले यी कुराहरू मात्रै सोझो सोझो कानुन बमोजिम हुनुपर्ने थुन्सेको बहसका लागि चाहिँ सकेर निस्केका छौँ। अझै बाँकी नै छ फेरि।
अहिले थुन्सेको बस भइरहेछ।
हजुर, एकदम आज टुङ्गिन्छ, आज टुङ्गिन्छ।
आज टुङ्गिने सम्भावना के छ?
टुङ्गिन्छ आज
किनभने यो एक घन्टाको लन्च ब्रेक हुन्थ्यो, हामी अधिवक्ताहरूले नै एक घन्टा पनि नगरौँ, 15 मिनट मात्रै हामी लन्च ब्रेक लिन्छौँ भनेर 15 मिनटको मात्रै ब्रेक गरेर अनि त्यसपछि चाहिँ बयान सुरु भएको छ। मेरो नै बोल्ने पालोमा चाहिँ लन्च ब्रेक भएको थियो। अनि अब श्रीमान मुख्य न्यायाधीशज्यूले चाहिँ सोध्नु नै भयो मलाई कि लन्च ब्रेक गर्ने कि नगर्ने, के गर्ने। मैले नै एकदमै सम्भव छ भने 15 मिनट मात्रै गरेर टुङ्ग्याउँ, भोक पनि खासै लागेको छैन भनेर यो भनिसकेर 15 मिनटको मात्रै ब्रेक गरेर हामीले चाहिँ सकेका छौँ। आज सकिन्छ।
भनेको।
हस्, धन्यवाद।
हो, एकदम।
हस् हस्।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामीले जिल्ला अदालत बाहिर रवि लामिछानेको दाई हरिशरण लामिछानेलाई देखिरहेका छौँ। भित्र यतिखेर प्रवेश गर्दै हुनुहुन्छ हरिशरण लामिछाने। यतिखेर जिल्ला अदालत चितवनमा रवि लामिछानेसहित तिनैजनाको बयान सकिएको खबर हामीलाई प्राप्त भएको छ। यतिखेर तपाईँलाई जानकारी गरौँ, रवि लामिछाने, युवराज कँडेलको भर्खरै बयान सकिएको। यसअघि हिजो अस्मिता कार्कीको बयान भएको थियो भने अबको केही बेरमा थुन्सेक बहस सुरु हुँदैछ। यो जानकारी हामीलाई जिल्ला अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिनुभएको हो। थुन्सेक बहसपछि आज नै उनीहरूलाई धरौटीमा रिहा गर्ने, शुद्ध तारिकमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश हुनेछ। बहस लम्बिएर अदालतको आदेश आज पनि नआउने सम्भावना पनि रहेको स्रोतले बताएको छ। उनीहरू तिनैजनालाई आज बिहान 10 बजेपछि चितवन जिल्ला अदालतमा उपस्थित गराएको थियो। पुडासैनी मृत्यु प्रकरणमा उनीहरू तिनैजना विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरिएको छ र मुलुकी अपराध संहिता दफा 185 अनुसार 5 वर्ष कैद र 50,000 जरिवानाको माग गर्दै हिजो मुद्दा दर्ता गरिएको थियो। पुडासैनीको गएको साउन 20 गते नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कङ्गारूमा झुन्डिएको अवस्थामा मृत शरीर फेला परेको थियो र उनले मृत्यु अघि आत्महत्या गर्नु अघि गराएको भिडियो रेकर्ड नै अहिले यसको अनुसन्धानको बलियो प्रमाणको रूपमा हेरिएको छ र त्यो भिडियोमा न्युज 24 का कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तोता र सोही कार्यक्रमका सञ्चारकर्मी युवराज कणेल र नर्स जो पुडासैनीका प्रेमिका हुन् र उनीहरूलाई यसको आफ्नो मृत्युको प्रमुख कारण मानेर भिडियो बनाएको भनेपछि सोही भिडियोको अनुसन्धानको क्रममा उनीहरूलाई साउन 30 गते पक्राउ गरिएको थियो काठमाडौँबाट र यतिखेर जिल्ला प्रहरी कार्यालय चितवनले दुई पटक म्याद थप गरेर 5-5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको थियो र अनुसन्धानको काम हिजोबाट सकियो र अनुसन्धान सकिएपछि मिसिल जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत चितवनमा हिजो दुरुस्तान सम्बन्धी मुद्दा दायर भएको थियो र मुद्दा दायर भइसकेपछि अबको प्रक्रिया अदालती प्रक्रिया सुरु भएको छ र यतिखेर अब रवि लामिछाने कहिले छुट्लान् भन्ने प्रतीक्षामा रहेका उनका समर्थकको लागि अब भने ध्यान जिल्ला अदालततर्फ सोझिएको छ। जिल्ला अदालतले के फैसला सुनाउँछ सोही फैसला नै रविको समर्थकहरूको लागि सुखद हुन्छ अथवा दुखद, यही प्रतीक्षा गरिरहेका छौँ। हामी पनि जिल्ला अदालत परिसरमा रहेर सोही प्रतीक्षा गरिरहेका छौँ। यो बिचमा हामीले तपाईँलाई देखायौँ कि रविका दाजु हरिशरण लामिछाने भर्खरै मात्रै जिल्ला अदालत प्रवेश गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, आजको यो ठाउँको बारेमा जानकारी गराउनु पर्दा जिल्ला प्रशासन कार्यालयले आज बिहानबाट खास गरी 10 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ र त्यो अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरेको छ। हिजो प्रदर्शनकारी र प्रहरीबीच झडप भइसकेपछि स्थितिलाई सामान्य बनाउन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। यो खास गरी जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय लगायत यो क्षेत्रलाई सिमाना गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारवटा क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा अन्तर्गत 5 जनाभन्दा बढी भेला भएर सभा, सम्मेलन, प्रदर्शन केही पनि गर्न नपाइने भनिएको छ। यद्यपि आज करिब 11 बजेपछि यहाँ प्रदर्शनकारीहरू निषेधाज्ञा क्षेत्र तोड्ने प्रयास गर्दाखेरि केही बेर सामान्य झडप समेत भएको थियो र प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। हामी तपाईँलाई आज भने अदालतको फैसला के हुन सक्छ देखाउनेछौँ। कृपया हामीलाई हेर्दै गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँलाई पल पलको यहाँको अपडेट गराइरहनेछौँ। धन्यवाद, नमस्कार। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।